राम्रो संरचना बनाएर चाहिँ गाउँ गाउँ विकास हुनुपर्ने भन्ने कहिले पनि हुन सकेन, राणा शासनदेखि लिएर गणतन्त्रसम्म। अहिले किन भइरहेको छ भनेदेखि त्यो डोटीको मान्छे दोहा गएर पैसा पठाइरहेको छ, डोटीमा ढलानको घर बनेको छ, आमा बाउ एकदम राम्रो स्वास्थ्य उपचार छ, टिभी आएको छ, फ्रिज आएको छ, एउटा मोटरसाइकल आएको छ, बच्चाहरू स्कुलको युनिफर्म लाएर इङ्ग्लिस बोर्डिङमा पढ्न गइरहेको छ। अनि त्यो नेपालको विकास होइन त। नेपालको विकास भनेको चाहिँ त्यही सीमित एउटा वर्ग जसले चाहिँ चिप लेबर पाओस् अनि त्यहाँ चाहिँ मेरो व्यवसायहरू चाहिँ राम्रोसँग चलोस् ताकि म लखपतिबाट करोडपति, करोडपतिबाट अरबपति बनौँ। त्यही हो त नेपालको विकास। नेपाल सरकारले हेर्नुपर्ने त्यही सीमित वर्ग मात्रै हो, होइन? तर सस्टेनेबली कसरी हुन्छ त? सबै युवाहरू विदेश गएर चाहिँ अनि नेपाल कसरी, त्यही विदेश गएर नै आज नेपालको विकास भइरहेको छ। आज हामी यहाँ बसिरहेको छौँ है, यो माइक, यो ग्लास, यो कप, यो टेबल, यो ग्लास, मैले लगाएको लुगा, तपाईँले लगाएको लुगा, सम्पूर्ण कुरा उनीहरूले कमाएर पैसा पठाएर त्यही डलरले हामीले किनेको हो है।
सम्पूर्ण कुरा।